एउटा अक्षरलाई 1 लाख पटक भनेको छ सिद्धि गर्नको निम्ति। सहिलो छैन नि त, जे बोल्यो त्यो ट्याक्कै लाग्ने भन्नुहुन्छ। वाक सिद्धि गर्न साह्रै गाह्रो छ नि त। त्यसरी अब कस्तोले पूजा गर्ने भन्दा मैले 14वटा मन्त्र सठिक तपाईलाई के मन्त्र बताएँ त भन्दा रुद्राक्षको पूजाका मन्त्र। अब सबैभन्दा पहिलाकनमा एकमुखी रुद्राक्षलाई सेतोले, सेतो, रातो, पहेँलो इत्यादि पनि जान्नुपर्ने हुन्छ। वर्ण अनुसार आफ्नो जातिको रुद्राक्ष धारण गर्नु। तपाईँ कस्तो हुनुहुन्छ त भन्दा म गौँ गोरो वर्णको, त्यस्तै किसिमको रुद्राक्ष धारण गर्नु। रुद्राक्ष कस्तो धारण गर्नु भन्दा त्यत्तिकै धारण गर्ने भने आफूलाई के वर्णको रुद्राक्ष सुशोभित हुन्छ। सेतो, रातो, पहेँलो, कालो रुद्राक्षका आकारहरू हुन्छन्। रातो खाले रुद्राक्ष पनि हुन्छ, कालो खाले पनि हुन्छ, सेतो खाले पनि हुन्छ। र रुद्राक्ष धारण गर्ने बेलामा आफ्नो वर्ण अनुसारको रुद्राक्ष धारण गर्नु भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको हरि नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय।
जय, जय, जय हो। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय।
हरि बोल। साम्ब सदाशिव भगवानको।
नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। हरि गौरी शंकर देवाय नमः शिवाय। हरि गौरी शंकर देवाय नमः शिवाय। हरि भक्तवत्सल भगवानको हरि। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। नाचौँ है त।
साम्ब सदाशिव भगवानको
जय हो। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो शिवको त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। हरि सारा संसार शिवको, मै पनि शिवको। हरि सारा संसार शिवको, मै पनि शिवको।
जय बोलो साम्ब सदाशिव भगवानको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको
जय, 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 जय।
समादरणीय श्रद्धालु भक्तजन, हामी रुद्र संहिताको दुई खण्ड अन्तर्गत यो हामीले अब सृष्टि खण्ड अन्तर्गत आइपुगेका छौँ। श्री शिव महापुराण अन्तर्गतको यो विशेष कथा र गाथा, जसमा भगवानले विभिन्न विभिन्न कथा र गाथा, लीला चरित्रहरू र यहाँ गुणानुवादहरू व्याख्या गरिएको छ। अब सृष्टि अघि र पछिको साम्ब सदा शिवजीको शिवको स्वरूप कस्तो हुन्छ, यो सम्बन्धीको प्रश्न के गर्नुभयो त भन्दा शिवको विशेषता जान्ने क्रममा शौनकादि ऋषिहरूले सुत पौराणिकलाई सोध्नुभयो। शौनकादि ऋषिहरूले सुतजीलाई सोध्नुभएको कथा कसले त भन्दा सनत कुमारको उपरमा नन्दीश्वरले सुनाउनु भएको दिव्य कथा र गाथा। हे प्रभु, एउटा आख्यान हजुरले हामीलाई सुनाउनुहोस्। के भनेर सोधेको खण्डमा एउटा कुरा हजुरले हामीलाई सुनाउनुहोस्। सृष्टि पछि भगवान साम्ब सदाशिवजीको स्वरूप कस्तो थियो, सृष्टि अघि कस्तो थियो भन्दा भनेर सोधिसके पछाडि अब यो कथा र यो गाथा के छ, यसको विशेषता के छ भन्दा ओहो साह्रै राम्रो कुरा गर्नुभयो। यो कथा र यो गाथा जसले सुन्छ त्यसको जीवनको मुक्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। सृष्टिको गाथा अति पवित्र अति दिव्य छ। यो गाथा अर्थात् यो गाथा सृष्टिको गाथा भगवान साम्ब सदाशिवजी सृष्टिभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो? नारदले ब्रह्माजीसँग सोध्नु भएको जानकारी ऋषिहरूलाई सुत पौराणिकले भन्नुहुन्छ। यो तपाईँले मलाई जे सोध्नुभयो यो नारदले ब्रह्माजीको उपरमा गएर सोध्नु भएको प्रश्न हो। त्यही प्रश्नको उत्तर मैले जो सुनेको छु त्यही हजुरलाई बताउँछु। प्रसन्न भएका शङ्कर भगवान के हुनुहुन्छ त भन्दा सबैभन्दा पहिलाको नमा भन्न लाउनुभयो सुत पौराणिकले, लोक कल्याणकारी भगवान शङ्कर कुन प्रकारले प्रसन्न हुनुहुन्छ भनेर सोधेको खण्डमा भगवानले आफ्ना भक्त र अन्य भक्तहरूलाई कस्तो प्रकारको उत्तम फल प्रदान गर्नुहुन्छ। आफ्ना भक्त र अर्काका भक्त अर्थात् अरू नाम लिएर आउने भक्त, अरू नै नाम लिए पनि शिवजीले वरदान दिनुहुन्छ, त्यस्ता परम देवता साम्ब सदाशिवजी। यहाँ त्यति छैन, अरूका भक्त परभक्त भनेर त्यति घृणा भनेर पटक्कै पनि गर्नुहुन्न। जसै गरेर ब्रह्मा विष्णु महेश तिनै देवताहरू शिवका अङ्गबाट उत्पन्न हुनुभएको, यसमा कुनै पनि संशय छैन भन्नु। महेश्वर शिव होइन, यो अहिले मैले भने महेश्वर शिव होइन, शिव पनि महेश्वर होइन। शिव तत्त्व हो, महेश्वर स्वरूप हो है, बुझ्नुभयो? तत्त्व भनेको के हुन्छ त भन्दा तत्त्व दृश्यमा रहन्न, तत्त्व अदृश्य पनि हुन्छ, दृश्यमा देखिए पनि अदृश्य पनि हुन्छ। स्वरूप भनेको देख्नको निम्ति र प्राकृतिक क्रीडा लीला कर्म गर्नको निम्ति भनेको साम्ब सदाशिवजीको स्वरूप हो है। भोले बाबा भन्नुहोस्, शङ्कर भन्नुहोस्, तर शिव चाहिँ परम तत्त्व हो। अब त्यसै शिव तत्त्व पनि विष्णुको तत्त्व छैन, नारायण तत्त्व हो, विष्णु स्वरूप हो। ल है, बुझ्नुभयो? शिव तत्त्व ब्रह्मा विष्णु महेश्वर सबै साम्ब सदाशिवजीको अङ्गबाट उत्पन्न हुनुभएको, यसमा कुनै पनि संशय छैन, मैले बताएको होइन। रुद्र संहिताको सृष्टिखण्डको यो अध्याय अन्तर्गतको परमा भगवान साम्ब सदाशिवजीको गाथा सुत पौराणिकले ऋषिहरूको परमा सुनाउनु भएको हो। यो कथा र गाथा जसै गरेर सबै देवताहरू शिवबाट नै उत्पत्ति हुनुभएको। देवताहरूमध्ये महेश्वर पूर्णांश रूपमा हुनुहुन्छ। पूर्णांश भनेको पूर्ण अंशको रूपमा हुनुहुन्छ, पूर्ण अंश इति पूर्णांश। उहाँ साक्षात् परमात्मा साम्ब सदाशिवजी हुनुहुन्छ। विशेष गरेर शिवजीको गारस्थ, त्यसै गरेर अन्य उत्तम लीलाका साथै उहाँका सम्पूर्ण चरित्र लीलाहरू विभिन्न विभिन्न प्रकारका रहिराखेका छन्। एउटा दुईटा तिनवटा चारवटा होइन, फरक फरक अलग अलग किसिमका स्वरूप रहने गर्दछन्।
त्यही अन्तर्गतको विषय मैले हजुरलाई बताउँछु। हुन्छ प्रभु, हजुरबाट यो कथा सुन्नको निम्ति हामी लालहित छौँ, धन्य धन्य धन्य, बताइदिनुहोस् है, बताइदिनुहोस् भन्न थाले। अब शिवको कथाले गङ्गाजल जस्तो अति पवित्र निर्मल कञ्चन बनाएको हाम्रो यो मन अति स्थिर बनाएको छ। हामी अति पवित्र छौँ, अति धन्य छौँ। यो शिवको कथा जसले भन्छ, जसले सुन्छ, दुवैको जीवन परम पवित्र हुन्छ, यसमा कुनै पनि संशय छैन। साम्ब सदाशिवजीको कथा र गाथाहरू अति पवित्रताको साथमा बताउँदै बताउँदै जानुभयो। भगवान साम्ब सदाशिवजीको गुणानुवाद। सात्विक, राजस र तामस तिनै प्रकारको स्वभाव भएका मनुष्यहरूको लागि अति आनन्ददायी हुन्छ, किनकि त्रिगुणाकारम भनेको छ। सात्विक, राजसिक र तामसिक त्रिै स्वरूपमा भगवान शिवजीको दर्शन गर्न पाइन्छ। अरू भगवान कसरी हुनुहुन्छ, के हुनुहुन्छ, अरू पुराणको व्याख्या, तर साम्ब सदाशिवजी चाहिँ तामसिकहरूलाई पनि दर्शन दिनुहुन्छ। कसरी होला? अति क्रोध आयो, रिस आयो, पक तँलाई भन्यो भने चाहिँ क्रोधमा पनि गएर मिसिनुहुन्छ। ए बा, अहिले क्रोध गरेको छस्, ल उता नि बढ, क्रोधले नै एक दिन तँलाई हानि गर्नेछ र तैँले त्यो बोध गर्नेछस्, ओहो गल्ती गरेँ मैले, यो क्रोधले त राम्रो हुँदो रहेनछ, मलाई पनि राम्रो गर्दो रहेनछ, आज ठुलो गल्ती भयो भन्ने भाव तँलाई हुनेछ। त्यति मात्रै नभएर यो गुणानुवाद सुन्ने साम्ब सदाशिवजीको सृष्टिभन्दा अगाडि र पछाडिको भाव स्वरूपहरू जसले सुन्दछ त्यसले पशुको हिंसा गर्ने दृष्टिबाहेक सबै मानिसहरू के हुन सक्छन् त भन्दा अनुरक्त हुन सक्दछन्। पशुको हिंसा नगर। तृणारहित सज्जनहरूले गाएको यो शिवको गुणगान अति पवित्र गुणदायी छ भनेर व्याख्या गर्नुभयो। अब यो के हो त, कसो हो त भन्दा नारदले ब्रह्माजीसँग सोध्नु भएको यो शिवको महिमा अन्तर्गत विषय। एक पटकको खण्डमा के भएछ त भन्दा नारद ऋषि हिमालयको गुफामा तपस्या गर्दै हुनुहुन्थ्यो। हिमालय त साम्ब सदाशिवजीको स्थान हो नि त, घर हो होइन। हिमालय पर्वतमा को बस्नुहुन्छ? शिवजी। नेपालको शिर के हो? हिमाल हो। हामी को हौँ त भन्दा शिव भक्त हौँ, यसमा कुनै पनि संशय छैन है। अहिले कति वर्ष भएको नेपाल? 100 वर्ष पनि भएको छैन कि 50 वर्ष भयो। आजभन्दा 50 वर्ष अगाडि, 50-55 वर्ष अगाडि वैष्णव वैष्णव भन्ने पनि खासै सुनिन्थेन, सुनिन्थेन होइन। तपाईँले भन्नुभयो त्यही आधारले यस्ता 80 वर्षका बाले सुन्निएन भन्न है। अहिले हामी आउँदै आउँदै गयो, विष्णुका भक्त हुनु नराम्रो होइन, विष्णुको भक्त पनि हुनु, तर शिव भुलेर विष्णु चाहिँ हुनु भएन नि। जिजुबाले शिव पूजे, हजुरबाले शिव पूजे, बाले शिव पूजे, अहिले नाति चाहिँ म विष्णुको भक्त हुँ, शिव मान्दै मान्दिनँ भन्न मिल्दैन। मान्नुहोस्, शिवलाई चाहिँ मान्नु पर्दछ, अपमान नगर्नु हो। जसको भक्त हुनुहोस् ठिक छ, तर अपमान कसैलाई नगर्नुहोस्, अपमान गर्ने होइन। हामी राष्ट्रदेव पशुपतिनाथका को हौँ त भन्दा सेना हौँ भने पनि भयो, भक्त हौँ भने पनि भयो। यसरी बुझ्नु। यसो ध्यान गरिरहनु भएको थियो, कठोर ध्यान गर्नुभयो, अति कठोर ध्यान गर्नु। कसले त भन्दा नारदजीले। त्यत्रा ऋषि त ध्यान गर्नुपर्छ भने तपाईँ हामी गर्नु पर्दैन। कहिले कहिले बिहान ध्यान गर्नुहुन्छ? गरिन्छ गरिन्न? गरिन्छ, तर बिस्तारैमा सुतेर होइन त। ढलक्क निधायो, त्यही हो ध्यान है। कति बज्यो भनेर यसो घडी हेर्नु, ए आज त छैन गरे कलेज भन्यो, सरकै सुत्यो, त्यही हो ध्यान। भगवान्को नाम लिएर नुहाइधुवाइ गरेर बसेर ध्यान गर्ला भने अह छैन। ध्यान गर्न लाग्यो भने उता टिकटक बनाउने कि उता के गर्ने, झलमल अनुहारभरि त्यही आउँछ, मनभरि त्यही सम्झन्छ, के गर्नु हो? कठोर ध्यान गर्नुभयो। त्यत्रा ऋषि महर्षि तपस्वीहरूले पनि कठोर कठोर ध्यान गर्नु। नारदजीको ध्यान देखिसकेपछि ओहो नारदले कठोर ध्यान गरे भने इन्द्र जलाउन थाल्नुभयो, ओहो बर्बाद भयो। अहिलेको समयमा धेरै कमाएपछि अर्कोले देखि खान सहन्न है, धेरै धन पनि नकमाउनु, धेरै के गर्नु त भन्दा त्यति जातिपिति गरिब पनि नहुनु है। धन कमाइसके पछाडि धनलाई सदुपयोग ठाउँमा गर्नु है। के गर्नुभयो त नारदजीले? कठोर तपस्या गर्नुभयो। कठोर तपस्या गरिसके पछाडि इन्द्रलाई चिन्ता लागेछ, ल बर्बाद भयो बर्बाद भयो, कसरी तपस्या गरी आफ्नो सिट जान्छ नि त है। त्यो भएको हुनाले जप गर्ने बेलामा, व्रत गर्ने बेलामा, कहिले तपाईँलाई एउटा थाहा नभएको विषय मैले अहिले भर्खर बताउँछु, सम्झिने हो र जान्ने हो भने बताउने हो, होइन भने आज भोलि भोलि सोद्धा जानिन्न के अर्थ भयो। आज मैले बोलेको भोलि जान्नुहोस्।
इन्द्रले के गर्छन् त भन्नुहुन्छ भन्दा तपाईँले जप गरेको जपको पनि सबै फलले चोरेर लिएर जान्छ। यो सत्य हो। त्यो भएर जप गर्ने बेलामा कहिले पनि देखाएर जप गर्नुहुन्न, बोलेर जप गर्नुहुन्न भनेको छ नीति। मुख ए सुनाइ सुनाइ जप गर्ने होइन, देखाइ देखाइ जप गर्ने होइन। जप त के गर्नु त भन्दा आँखाको यो आँखा बन्द गर्ने, यसो आँखा बन्द गर्ने भने त घोर घोर फेरि निदाइएला नि त। आँखा बन्द गरेर जप गर्नुहोस् भन्ने नि भोलिबाट होर होर के गर्न लाग्छ, जप गर्न लाग्छ, सुत्तेला। आँखा बन्द गरेर जप गर्ने होइन, आँखा हेर्ने हो। त्यो आँखाले, दुईटा आँखाले यताको नाकको टुप्पो एउटा आँखाले, अर्को नाकको टुप्पो यता आँखाले, अनि यो हेरिरहने के फेरि यतातिरको एउटा टुप्पोले अर्कोतिर अर्कोले हेरिराखेको छ भन्दा आँखा निदाउँदैन, एउटा आधार। अर्को जप गर्ने बेलामा देखाएर जप गर्नुहुन्न, त्यो भएको हुनाले गौमुखी भन्ने हुन्छ नि, एउटा गौमुखी भन्ने बनिया हुन्छ नि यसरी जप गर्नको लागि, देख्नु भएको छ छैन? लुकाएर जप गर्नु। त्यही गौमुखी पनि भन्छ भने पनि यसो पहिले पहिले बाबुबाजेले यसो यसो गरेर जप गर्थे हो होइन, ढाकेर। गौमुखी पाइएन केही भनेको यसो कसो गर्ने भन्दा एउटा रामनामी ल्याउने, टालो ल्याउने, त्यो टालोले ढाक्ने, जप गर्दै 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 जाने, चोरौँले नछुने, चोरौँले नछोएर जप गर्दै गर्दै जाने। तपाईँले बोलेर जप गर्नु भने वायुबाट इन्द्र त वायु हुनन्, 50वटा वायु र एउटा वायु बनेर आमाको गर्भबाट जन्मेका हुन् होइनन्। कथा त ठाउँ ठाउँमा सुन्नुभयो होला, के सुन्नुभयो बिर्सनुभयो। इन्द्र वायु स्वरूपमा आएका हुन्छन्, तपाईँले बोल्नुभयो भने पनि थाहा पाउँछन् है, तपाईँले देखाउनु भयो भने पनि थाहा पाउँछन्। नदेखाएर आनन्दले लुकाएर जप गरिरहनुहोस्। अब त्यो जप गर्ने बेलामा निन्द्रा लाग्ने समस्या हुन्छ धेरै। ठुला ठुला विद्वान पनि देखेको छु मैले, ए 3000 4000 8000 16,000 जप गर्ने भन्ने अब भनिरहेको छ। त्यसो पनि नगर्नु। जप गर्ने बेलामा तीर्थ स्मरण, के अरे तीर्थ स्मरण, तीर्थ स्मरण गर्नु मनले, मस्तिष्कले। जस्तै सम्झनुहोस् के त भन्दा मस्तिष्क, हृदय, हात, मुख, चारवटा जप गर्ने बेला यति चारवटा त हुन्छन्। मुखले आनन्दले जप गर्नुहोस्, मुख बन्द गरेर जिब्रो चलाउनु चाहिँ पाइयो है फेरि है। अनि मस्तिष्कले तीर्थको स्मरण गर्नु, जस्तै पशुपतिमा गएर ओहो गेटमा बसेर त्यस्तो लाइन लागेको, कति मान्छे आएका, भित्र गइसकेपछि पूजा गर्ने भने गेटबाट भित्र जाँदा दर्शन गर्यो, साम्ब सदाशिवजीको ठाउँ अलि पर गइसके पछाडि ओहो बासुकी नागको पनि ठाउँ रहेछ, त्यहाँ दर्शन गर्यो, अलि पर घुमेर आइसके पछाडि 108 शिवलिङ्ग दर्शन गर्यो, बल्ल बल्ल लाइन लागेर गएर भित्र गएर दर्शन गर्यो, कति राम्रो, ओहो भगवान्को साम्ब सदाशिवजीको त्यस्तो दर्शन त कहिले पनि पाइएको थिएन, कति भाग्यमानी म, मनले भनिरहने है। भित्र आत्माले त्यो भनियो भने चाहिँ के भन्दा लौ घरमा भात डढ्यो कि, दुध उम्ल्यो कि, छोरो करायो कि, श्रीमानले बोलायो कि, कति बज्यो, सबै हराएर त्यो मस्तिष्कमा आउँदैन है। कति राम्रो हेर्नु त, सूत्र सिकाएको मैले। मनले त्यो लिनु, मुखले मन्त्र लिनु, हातले चाहिँ माला लिनु आनन्दले है। बुझियो नि? त्यो चिन्तन पनि शिवसँग सम्बन्धित, हात पनि शिवसँग सम्बन्धित, मुख पनि शिवसँग सम्बन्धित, त्यो तिनटै के हुने भयो त भन्दा शिवमा समर्पित कर्म भयो। तत्पश्चात बल्ल शिवलाई प्रसन्न अर्थात् के गर्न सकिन्छ, प्रसन्न बनाउन सकिन्छ। इन्द्रले तपाईँले गरेको जप तप र व्रतहरू चोरेर लिएर जान सक्दैनन्। धेरै जप गर्दै जानुभयो, अहिलेको जुनीमा गरेको जप तपाईँको जपको तह यति पुग्छ कि त्यो पुगिसके पछाडि इन्द्रको आसनै तपाईँको हुन्छ। स्वर्गमा गएर इन्द्रको आसन तपाईँको हुन्छ। यहाँ पछाडि आउँछ इन्द्रको आसन कति लान्छन् कति जप गरेर ध्यान गरेर तपस्या गरेर इन्द्र डराए, हे भगवान बर्बाद हुने भयो, बर्बाद हुने भयो। देवताका राजा हुन् फेरि इन्द्र पनि, ए थरथरामान हुनुभयो इन्द्र। त्यति भइसके पछाडि तपस्या भङ्ग गर्नको निम्ति कामदेवलाई बोलाउनु भयो। कामदेव भनेको को त भन्दा कामना, चाहना, मोह, वासना इत्यादि बुझ्नुभयो हो। त्यही कामना आउँछ भनेर स्मरण अर्को गर्नु भनेको छु नि मैले। कामदेवलाई पठाउनु भयो। कामदेवलाई पठाइसके पछाडि के हुन्छ त भन्दा चाहना, वासना। कामदेवलाई पठाइसके पछाडि कामदेव जानुभयो, तपस्या भङ्ग गर्ने प्रयास गरे कामदेवले है। जस्तै गरेर तपस्या गर्न बसिराखेको बेलामा राम्री सुन्दरी आएर गुरुदेव प्रणाम भन्दै, हजुर कति राम्रो हे गरी भने छोरी मान्छे, ल छोरो मान्छे भतकै के गर्नु होइन, अर्को के आउला।
आँखाले दायाँमा मतलब होइन। नारदजीले पटक्कै कुनै वास्ता गर्नु भएन, त्यो कामदेवको पनि केही पनि लागेन। साक्षात् साम्ब सदाशिवजीले कामदेवलाई यसअघि नै के गर्नुभएको थियो त भन्दा त्यो ठाउँमा परास्त गर्नुभएको थियो। हिमालयको गुफामा गएर गरेको ध्यानमा कामदेवले पनि कुनै प्रभाव नगर्ने भएको हुनाले नारदजी त्यहीँ गएर तपस्यामा ध्यानमा लीन हुनुभएको थियो। प्रसन्न भइसके पछाडि यसो इन्द्रकोमा फर्केर के भने त भन्दा, माफ पाऊँ इन्द्रजी। ए कामदेव के गरेर आयो? हँ, तपाईँले जे जे हराउनु भएको थियो त्यही त्यही गरेको हुँ, माफ पाऊँ माफ पाऊँ, मैले तपस्या भङ्ग गर्न सकिनँ, गल्ती भयो। ए ल ठिक छ। त्यसो भइसके पछाडि इन्द्रले वास्तविकता बुझ्नुभयो, यहाँ त साम्ब सदाशिवजीले कामदेवलाई पहिल्यैबाट परास्त गरेर पठाउनु भएको रहेछ। त्यति भइसके पछाडि कामदेवले प्रयत्न मात्रै गर्यौ, ठिक छ तिमीलाई धन्यवाद भन्नु, प्रयत्न त गर्यौ नि त, तपस्या भङ्ग गर्न सकेनौ, प्रयत्न गर्यौ भनेको हराएको भन्यौ, धन्यवाद। त्यति भइसके पछाडि यसो बुझ्नुभयो, समय बित्दै बित्दै गयो, इन्द्रले आफूले अब के गर्नुभयो त भन्दा इन्द्रले के गर्नुभयो, मदनमत्त भएर कामदेवलाई धन्यवाद दिनुभयो। तपस्या पुरा भइसके पछाडि मदमत्त भएर नारदजीले जब गणमा तपस्या पूर्ण भइसके पछाडि शक्तिले पूर्ण भयो। उति बेला तपस्याले पूर्ण हुन्थ्यो। सत्यमा सुन्नुहोस् कति राम्रो कुरा, सत्ययुगमा तपस्याले मान्छे बलवान हुन्थ्यो, शक्तिशाली हुन्थ्यो, पूर्ण हुन्थ्यो, सर्वसम्पन्न हुन्थ्यो। त्रेतामा गएर केले त भन्दा ध्यानले, सत्यमा तपले, त्रेतामा ध्यानले, द्वापरमा ज्ञानले, कलीमा धनले। है होइन, कलीमा टनाटन धन कमाउने गरिस है केटा, काम त गरिस, त्यही भन्छन् भन्दैन। ए बाबु ठुलै ओहो पैसा त टनाटन कमाइ भएको छ नि, यही ब्यासमा बसेर हाँसेको देख्छन् सबै आफन्तीले, भन्छन् अहिले छन् जिन्दगीमा खोइ एउटा माखो मार्न सकेन है। इज्जत कमाउँदा पैसा कमाउन कहिले सकिन्न, यो मैले भोगेको विषय हो। पैसा कमाइयो भने चाहिँ इज्जत सकिन्छ, चरित्र सकिन्छ। चरित्रहीन भएर पैसा कमाउन गाह्रै छैन, गाह्रै छैन, पटक्कै छैन। तर आफू आफ्नो साधना जप तप व्रतमा रहेर, नीतिमा रहेर, आउट अफ ट्र्याक नभएर, अर्थात् आफ्नो गति नबिराएर पैसा कमाउन साह्रै गाह्रो छ, धेरै नै गाह्रो छ। अनि यसो थाहा पाइसक्नुभयो इन्द्रले, चुप लाग्नुभयो, ल ठिक छ। अब ज्ञान उति बेलामा ध्यान भनिहालेँ, सत्य त्रेता द्वापर कली, ध्यान अर्थात् तप, ध्यान, ज्ञान र अर्को धन। सत्य युगमा तपस्या गरिसकेपछि महान, त्रेतामा ध्यान गरिसकेपछि महान, द्वापरमा ज्ञान। अहिले कलियुगको सुरुमा नि थियो, आजभन्दा कति वर्ष, 20-50 वर्ष यति पढेको ज्वाइँ भन्दा ओहो गाउँभरि मान्छे हेर्न आउँथ्यो है। कति पढेको, फलानु त डिग्री पढेको छ, फलानु त ओहो आइए बिए गरेको छ है, फलानाका श्रीमानज्यूले आइए बिए पढेका, कुन्नी के भन्ने, हाम्रा घरका स्वामीज्यूले के भन्छन्, वाटर भन्दा भन्छन् कटरा भनेर गीत गाउँथे नि, त्यस्तै। अब पहिले पहिले के हुन्थ्यो त भन्दा ज्ञानलाई यही अहिले हाम्रै कलियुगमा पनि आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि ज्ञानी छ भने केही हेर्दैन थिए, पढेको छ भने विद्वान हो भने चाहिँ कति पढेको छ भनेर सोध्थे। अहिले छोरीलाई छोरो खोज्न जानुहोस् कि छोरोलाई छोरी बुहारी खोज्न जानुहोस्, पढेको हेर्दै हेर्दैन, टनाटन धन छ भने लौ भन्छ। अमेरिकाको पिआर छ भने चाहिँ 40 वर्षका लोग्ने मान्छे भए पनि 16 वर्षै छोरी बिहा गर्दिनँ, आमा चाहिँ फोरुङ त्यसै फुरुङ, पछि त्यसले दुःख पाउँछ, त्यसका आँसुले सरापेर फेरि अर्को जुनी पनि दुःख पाउँछ होइन। हो, भएको विषय हो अहिले, यो सत्य हो, तथ्य हो, यो भोगेको पनि हो, देखेको पनि हो। यहाँ अहिले कतिमा परिया होला, अब यहाँ भन्नु पो भएन यो, ए तिमी पनि त्यस्तै रहेछौ नि बजै भन्न मिल्दैन यहाँ। के त्यहाँ मेरो छोरोले नि नातिनीलाई त्यस्तै बिहा गरिदियो ती, पिआर छ भन्दै बिहा गरिदियो होइन त। हो, त्यही पिआर हेर्ने, प्यार नहेर्ने, प्यार नहेरेर पिआर हेरेर बिहा गरिदियो भने चाहिँ हुन्छ। अन्तिममा गएर तेरी छोरी तैँ सिआर भन्छ, उताबाट फेरि फर्काएर पठाइदिन्छ।
है। त्यति भइसके पछाडि नारदजीले गरेको ध्यान अति पवित्रताको साथमा ध्यान गर्नुभएको, त्यो ध्यानले पनि के हुन्छ त भन्दा धेरै ठुलो ज्ञान, धेरै ठुलो धन भइसकेपछि अभिमान हुन्छ। त्यो ज्ञान पनि यति माथि माथि ध्यान भयो भने पनि अब के भयो त भन्दा नारदजीले के गर्नुभयो, मदनमत्त हुनुभयो। शक्ति भइसके पछाडि कसैले कसैलाई टेर्दैन है, कसैले कसैलाई टेर्दैन। यहाँ त फेरि भनिहालेँ, सत्ययुगमा तपस्या शक्तिले कसैलाई पत्याउँदैन थियो, तपस्याले इन्द्रलाई पनि भुइँमा झार्थ्यो। त्रेतामा गएर ध्यानले इन्द्रलाई पनि झुकाउँथ्यो, द्वापरमा गएर ज्ञानले इन्द्रलाई पनि झुकाउँथ्यो, कलीमा गएर धनले इन्द्रलाई पनि झुकाउँछ। अहिले एउटाले लौ मैले 1 करोड दान गर्छु भनेपछि ब्यासबाट गएर उसले फेरि सम्मान हामीले गर्नु पर्यो बाध्यता, पर्ला नपर्ला। लौ गुरु बरु त ब्यासबाटै गएर उनको सँगै नाचिदिनुहोस्, 1 लाख रुपियाँ दिन्छ हो कि 5 लाख रुपियाँ दिन्छ भने हामी बाध्य। यहाँ यी ज्ञानीलाई पनि झुकायो झुकाएन धनले, होइन त? देखिन्छ नि। सकभर ब्यासमा बसेको गुरु र कथावाचक ब्यासबाट कथाको बिचमा यो त बाँधेको हुन्छ डोरीले, सुरुमा आरती गरेर बाँधिएको हुन्छ, पछाडि फेरि आरती गरिन्छ। त्यो बाँधिएको बेलामा ब्यास छोड्न मिल्दैन, मिल्दै मिल्दैन। निस्किएर जाँदा आरती गरेर यो ब्यास छोडेर जानुपर्छ। त्यति बेलामा व्यक्ति हुँदैन, पुरुष हुँदैन, त्यो को हुन्छ त भन्दा व्यास स्वरूप हुन्छ। त्यो कहीँ कतै गरेको देखिन्छ, तर हामी चाहिँ गर्दैनौँ। यो 1 अरबै कसैले दिएछ भने पनि ब्यासबाट उठेर गइन्न, आरती गरेर सकिएछ। बरु सायम सत्रमा जान सक्यो। सायम सत्र त कथाको सत्र होइन, सत्सङ्ग सत्र हो है। शिवपुराण सुन्न त दिउँसो आउनु आनन्दले, यतिले सुने पनि भयो, यति भए हामीलाई काफी पुग्यो। कथा सुन्ने है, किन कथा सुन्नको निम्ति एउटा मात्र शिष्य किन नहोस् त्यो? एकश्चन्द्र तमो हन्ति नतु तारा गणो पिवा। करोडौँ तारा भए पनि एउटै चन्द्रमाले सबै अन्धकार हटाइदिन्छ, हटाइदिन्छ। एउटै भक्त किन नहोस्, त्यसले कथा सुनेर हृदय प्रफुल्लित बनाओस् र आध्यात्म मार्गमा लागोस्, त्यही परिपूर्ण हुन्छ। यहाँ कथा सुन्न धेरै आए तर खाएनन् कसैले भने सबैलाई हात हातमा दिने, ल है खाऊ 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 भन्दै हातमा दिने, तर खाएनन् भने के हुन्छ त भन्दा त्यो खुवाउनेलाई पनि आनन्द आउँदैन। जबकनमा समय बित्दै गयो, कालान्तरमा गएर मदन मत्त नारद आफूलाई ठुलो महात्मा ठान्दै कैलाश पर्वत पुग्नुभयो। अरू त अरू कामदेवले पनि मेरो तपस्या भङ्ग गर्न नसकेको, त्यति मात्रै नभएर शिव दृष्टि आफूमाथि परेको, शिव शक्ति मैमाथि छ, शिव दृष्टि मैमाथि छ, अब मलाई कसले के गर्न सक्छ भनेर जानुभयो, कसले के गर्न सक्छ भनेर जानुभयो। घमण्ड देखाउन लाउनुभयो। तत्पश्चातमा चाहिँ साह्रै चिन्ता आइलाग्यो। शिवले भन्नुहुन्छ, हे बाबु चिन्ता नगर भनेर साम्ब सदा शिवजीलाई गएर भन्न थाले, प्रभु मेरो उपरमा ज्ञान दिनुहोस् भन्दा चिन्ता नगर, म तत्त्व ज्ञान दिन्छु तिमीलाई भनेर तत्त्व ज्ञान दिन्छु भनेर, तर विष्णुलाई मैले दिएको ज्ञान नभन्नु है भन्नुभयो। मैले दिएको ज्ञान विष्णुलाई नभन्नु। अब विष्णुलाई ज्ञान बताउँछन् बताउँदैनन्, के भन्छन् कसो भन्छन्, त्यो विष्णुले गएर खै मलाई ज्ञान दिएको भनेर फेरि विष्णु जाने हुन् कि शिवसँग? अब दुईटा फेरि मारामार गर्ने हुन् कि खै मलाई दिएको उसलाई दिने, मलाई दिएको खै भन्ने हुन् कि? अब के हुन्छ त्यो सम्बन्धीको कथा भोलिको दिवा सत्रमा हजुरलाई श्रवण गराउनेछौँ भन्दै आउनुहोस् एउटा सुमधुर भजन, अनि हामी आरती गर्नेछौँ। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको
जय।
हे हरि नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
हरि बोल साम्ब सदाशिव भगवानको।
हो नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय हरि गौरी शङ्कर देवाय नमः शिवाय हरि हरि गौरी शङ्कर देवाय नमः शिवाय।
हे हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, गौरी शङ्कर नाम लिन भुल्नु हुँदैन।
हो भुल्नु हुँदैन, भुल्नु हुँदैन, गौरी शङ्कर नाम लिन भुल्नु हुँदैन, भुल्नु हुँदैन, हो भुल्नु हुँदैन, गौरी शङ्कर नाम भुल्नु हुँदैन।
जय हो साम्ब सदाशिव भगवानको।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, ओम नमः शिवाय भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, ओम नमः शिवाय भुल्नु हुँदैन।
जय हो।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, ओम नमः शिवाय भुल्नु हुँदैन, भुल्नु हुँदैन, हो भुल्नु हुँदैन, ओम नमः शिवाय भुल्नु हुँदैन, हरि ओम नमः शिवाय भुल्नु हुँदैन, हरि ओम नमः शिवाय भुल्नु हुँदैन।
हे हरि भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ।
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ।
जय हो।
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुले के हुन्छ, हो भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। चौरासीमा परिन्छ पक्कै मरिन्छ, अरे चौरासीमा परिन्छ पक्कै मरिन्छ।
जय बोलो साम्ब सदाशिव भगवानको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको।
जय, जय,
अब उठौँ सबै, अब आरती गरौँ। ल आउँ, अगाडि आउँ, आरतीको बेला बस्नु हुँदैन, उठौँ है। ल आमा उठौँ।
ल आरती सल्काइदिनु त।
हरि ओम स्थिरो भवि डोङ्गासुरो भव जन्नः सुखमतसग्ने पुरिखवाहणम् नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते युगधारिणे नमो नमः।
सहस्रकोटि युगधारिणे नमः।
हरि ओम चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायतः वायुः प्राणसमुखादग्निरजायतः।
चन्द्रमा मनसो जात सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी।
मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बग्छिन् हरदम, कल कल बग्छिन् हरदम, गङ्गा पुण्य जल। ओम हर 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 महादेव। साम्ब सदा शङ्कर भगवानको। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर हर महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव, ओम हर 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 महादेव। जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव ॐ हर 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 महादेव ॐ हर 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 महादेव।
ॐ अधजलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। ॐ अथ आरार्तिक्यम्। ॐ पापोऽहं पापक्रमहं पापात्मा पापसमव त्राहि मां पुनरिकाक्ष सर्वपापहरो भव। ॐ तक्षसु देवैतं पुरस्ताच्छुक्रमुच्चरत पश्येम शरद शतगुं शृणुयाम शरद शतं प्रवराम श्याम शरद शतमदिना श्याम शरद शतं भूयस शरद शतात्। अथ हस्तु प्रक्षाल्य मन्त्रपुष्पाञ्जलिमस्तमादाय आत्मपुष्प ल्याउँ है। ॐ जगेन जगमयन्त देवास्थानि धर्माणि वर्धमान्यासन्न तेह नाकं महिमानः सचन्द्र जत पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसाहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमो नमः। ॐ विश्वतचक्षुरुत विशतो मुखो विशतो बाहुरुत विशतस्पात् संबाहुभ्यन्नमति संवदतर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचं पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पैं बिल्वप्रबालतुलसीन्दलमञ्जरीभिस्तं पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरसुराणमपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोदवानिजः पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलि समर्पयामि पुराण पुरुषोत्तमाय नमः। जय बोलो श्री शिव महापुराणको, राष्ट्रदेव पशुपतिनाथको, पाथिभरा माताको, बडी मालिका माताको, मनकामना माताको, गोसाई कुण्डधामको, दामोदर कुण्डधामको, स्थानीय देवी देवताहरूको, आफ्ना आफ्ना कुलपितृहरूको आजको आनन्दको जय जय श्री राधे।